समर्थन गर्नको लागि, सुन्नको लागि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई जय राष्ट्रवादको न्यादौं अभिवादन। आदरणीय साथीहरू, अस्तिको कार्यक्रममा मैले भनेको थिएँ, म एउटा मधेसको प्रतिनिधित्व गर्ने भएको हुनाले र म एउटा मधेसी भएको नाताले अस्ति सम्पूर्ण नेताज्यू र काठमाडौँका साथीहरूलाई मैले अनुरोध गरेको थिएँ। त्यो के हो भनेदेखि अति भए खति हुन्छ, अति भए खति हुन्छ, आगोले पोल्छ, भ्रष्टाचार र अत्याचारले सीमा नागे, मान्छे त के मुर्दा पनि बोल्छ। साथीहरू, हामी यो 23-24 को जेनजी आन्दोलनबाट जुन सबभन्दा पहिले त जेनजी आन्दोलनबाट जुन सरकारको गोलीबाट जुन साथीहरू बित्नुभयो, हाम्रो भाइ भान्जाहरू जुन बित्नुभयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र घाइते हुनुभएका सम्पूर्ण साथीहरू यथाशीघ्र उहाँको स्वास्थ्य लाभ होस् भन्ने कामना गर्न चाहन्छु। साथीहरू, अरू सम्बन्धमा अरू शीर्षकमा यहाँ बोल्ने क्रममा साथीहरू बोलेर गइसक्नु भएको छ। म मधेसबाट आउने भएको हुनाले र मधेसको प्रतिनिधित्व गर्ने भएको हुनाले मधेसको एउटा मात्र माग त हाम्रो सम्पूर्ण पार्टीको जुन जुन माग छ त्यसलाई हामी समर्थन गर्दछौँ, तर चाहिँ प्रमुख माग भनेको हिन्दू राष्ट्र, राजा सहितको हिन्दू राष्ट्र। त्यो राजा मात्र होइन, राजा सहितको हिन्दू राष्ट्र। र हिन्दू राष्ट्र नहुने हो भनेदेखि यो देशलाई जोगाउन गाह्रो हुन्छ भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। त्यो के हो भनेदेखि यहाँ विश्वमा 203 वटा चाहिँ राष्ट्र भइरहँदा 76 भन्दा बढी क्रिस्चियनहरूको राष्ट्र हुने, 57 भन्दा बढी मुस्लिम राष्ट्र हुने।